नमस्कार। आजभोलि संसारमा छरिएका यत्रतत्र मानिसहरूले एक आपसलाई देख्नको लागि क्यामेराको प्रयोग गर्ने गर्दछन्, सुन्नको लागि मोबाइल फोनको प्रयोग गर्ने गर्दछन्। गाउँ सहरका हरेक घरहरूमा विज्ञानका आविष्कारहरूले स्थान प्राप्त गरेका छन्। आज दर्शकवृन्द, डट पेनदेखि रकेटसम्म विज्ञानले नयाँ नयाँ आविष्कारहरू गरिरहेको छ। सायद हाम्रो जीवन विज्ञानको आविष्कार बिना सम्भव नै छैन होला, किनकि यहाँहरूले मलाई पनि देखिरहनु भएको छ क्यामेराकै माध्यमले, सुनि पनि रहनु भएको छ स्पिकरको माध्यमले। त्यसर्थ अर्कोतिर यदि हामी अध्यात्मको कुरा गर्छौँ भने अध्यात्मले विशेष गरेर योग साइन्सको कुरा गर्दछ, अर्थात् योग विज्ञानको, जसमा आत्मा, परमात्मा, कर्म र सिद्धान्तको कुराहरू गर्ने गर्दछ। हामीले यसअघि अघिल्लो श्रृङ्खलामा पनि थाहा पाएका थियौँ कि कसरी यो ब्रह्माण्डमा तीन प्रकारका सत्ताहरूले कार्य गरिरहेको छ: प्रकृति सत्ता, पुरुष सत्ता र परम पुरुष सत्ता। विज्ञानले धेरैजसो आविष्कारहरूमा प्रकृतिलाई आफ्नो माध्यम बनाएको हुन्छ। नेचरको कुराहरू, जसरी शरीरको कुरा, यसमा नै केन्द्रित रहेर विज्ञानले आविष्कारहरू गरिरहेको हुन्छ भने अध्यात्मले अर्कोतिर विशेष गरेर मानिसको जुन एउटा जन्म र मृत्युको कुरा अनि दिनचर्याको कुरा, कसरी हामीले सुख शान्ति प्राप्त गर्ने, त्यस्ता त्यस्ता घटनाहरूलाई अध्यात्मले विशेष गरेर फोकस गरेर आफ्नो एउटा शिक्षा प्रणाली बनाउने गर्दछ। र आजको श्रृङ्खला पनि हामी विज्ञान र अध्यात्मको बीचको जुन एउटा इन्टररिलेसन छ, यसको जुन एउटा सम्बन्ध छ, त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। आज हाम्रो स्टुडियोमा ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका राजयोगी ब्रह्माकुमार आदरणीय सुदीप भाइजी हुनुहुन्छ। विशेष विज्ञानको छात्र पनि हुनुहुन्छ। यसअघि हामीले जुन उहाँसँग कुराकानी गर्दाखेरि प्रकृतिसँग हाम्रो जुन एउटा हार्मोनी हुनुपर्ने, जुन एउटा हाम्रो सम्बन्ध हुनुपर्ने, त्यसको बारेमा चर्चा गरेका थियौँ। आज विशेष विज्ञान र आध्यात्ममा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। कार्यक्रममा धेरै धेरै स्वागत छ। नमस्कार।
नमस्ते विनोदजी, ओम शान्ति।
ओम शान्ति। आज विशेष हामी स्टुडियोमा अलिक फरक किसिमले नै प्रस्तुति गरिरहेका छौँ, प्रस्तुत भइरहेका छौँ। ब्रह्माकुमारीज नेपालले प्राय गरेर अध्यात्मकै कुराहरू गर्छ, किनकि हाम्रो संस्था अध्यात्म नै बेस्ड भएको छ। विगत 88 वर्षदेखि मनोविज्ञानको विषयहरूमा हामी चर्चा गर्ने गर्दछौँ। तर आज अलिकति हाम्रो जुन एउटा जीवनको अभिन्न अङ्गको रूपमा विज्ञान रहेको छ, विज्ञानको आविष्कार रहेको छ, यो विज्ञान र अध्यात्मको जुन एउटा सम्बन्ध छ, यसको रिलेसन छ, यसमा नै हामी केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। विशेष गरेर जसरी अध्यात्मले चेतनाको कुरा गर्छ, होइन, प्राण, इनर्जी, अब सोलको कुराहरू गर्छ, आत्माको कुराहरू गर्छ। अर्कोतिर हेर्ने हो भने विज्ञानले पनि पार्टिकल सिस्टम, होइन, एटम्स, मोलिक्युल्स, माइक्रो अर्ग्यानिजम, यति साना साना त्यो अणुहरूको पनि कुरा गरिरहेको हुन्छ। त्यसर्थ अध्यात्मको त म्याक्सिमम् हामीलाई थाहा नै छ, होइन, कसरी यसको व्याख्याहरू भइरहेको छ। तर विज्ञान, वैज्ञानिक क्षेत्रमा वैज्ञानिकहरूले यो चेतना अर्थात् कन्सियसनेसलाई चाहिँ कसरी प्रस्तुत गर्छ, थोरै यसको अलिकति रिलेसन खोलौँ न आज हामी।
धन्यवाद विनोदजी। आजको यो क्वेसन चाहिँ बहुतै सान्दर्भिक पनि छ र समयअनुसार यो क्वेसन रिलेटेड पनि छ जस्तो मलाई लागेको छ। किनकि अहिलेको समयमा अब विज्ञान बिना हामी त बाँच्नै सक्दैनौँ र विज्ञानले गर्दा नै हाम्रो लाइफ चाहिँ इजी पनि भएको छ, होइन।
इभन यो स्टुडियो पनि चलिरहेछ।
हामी यहाँ यो स्टुडियोमा बसेर यो क्यामेराद्वारा, होइन, सबै रेकर्डिङ गर्न सकिरहेका छौँ र यो विश्वभरि जान्छ, होइन। यसकारण विज्ञानको then त अतुलनीय छ, होइन। र त्यति हुँदाहुँदै पनि अब विज्ञान को सन्दर्भमा कुरा गर्दाखेरि विज्ञानले जुन डाइरेक्सन दिन्छ, होइन, त्यसलाई चाहिँ मोरल भ्यालु, होइन, र त्यसलाई भ्यालु बेस्ड नबनायो भने फेरि विज्ञानको दुरुपयोगद्वारा फेरि डिस्ट्रक्सन पनि हुनसक्छ, होइन। त्यसकारण आइन्स्टाइनले भन्नुभएको थियो, होइन, विज्ञान चाहिँ एउटा चाहिँ, होइन, एउटा बाटो हो भने, होइन, त्यसलाई चाहिँ भिजन दिने काम चाहिँ, होइन, अध्यात्मले गर्छ भनेर भन्नुभएको थियो कि।
अध्यात्मको
त्यसकारण विज्ञान बिना अध्यात्म र अध्यात्म बिना विज्ञान चाहिँ, होइन, अन्धो र लङ्गडो जस्तो हुन्छ भनेर उहाँले व्याख्या गर्नुभएको थियो।
अधुरो नै छ।
वास्तवमा हो पनि हो। हामी चाहिँ अब अध्यात्मको विद्यार्थी भएको हुनाले अब विज्ञानलाई हामीले निगेट गरेर अगाडि बढ्न सक्दैनौँ अहिलेको सन्दर्भमा। तर विज्ञान, अध्यात्म पनि एउटा विज्ञानै हो कि, यो मेटाफिजिक्स हो। यो वास्तवमा यो विज्ञानकै एउटा उच्चतम लेभल हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ कि। किनकि ऐन हजुरले भने जस्तै अब विज्ञानले पनि अणु परमाणु लगायत इनर्जीको कुरा गर्छ नि, र अब हाम्रो अध्यात्ममा पनि इनर्जीकै कुरा हो क्या। र अब त्यहाँ चाहिँ इनर्जी तपाईँको कस्तो भन्छ भन्दा energy can neither be created nor be destroyed भनेर भन्छ होइन।
destroyed हो,
विज्ञानले एउटा फर्स्ट ल अफ थर्मोडाइनामिक्समा त्यो कुरा गर्छ होइन। अब हाम्रो यहाँ पनि चाहिँ energy can neither be created nor be destroyedकै concept हो कि। जस्तो यहाँ चाहिँ चेतना भन्ने इनर्जी जुन छ नि, जसलाई हामी आध्यात्मिक भाषामा आत्मा, स्पिरिट होइन, अथवा कतिले प्राण पनि भन्ने गर्छ होइन, सोल भन्ने गर्छ।
सोल भन्छ।
अब त्यो पनि चाहिँ त्यो जुन इनर्जी छ त्यो इनर्जी पनि चाहिँ neither be created nor be destroyed हो कि। त्यसलाई कसैले बनाएको पनि होइन र त्यसको अस्तित्वलाई कसैले नाश पनि गर्न सक्दैन कि। र त्यसलाई हामीले सामान्य भाषामा अब हाम्रो बोलीचालीको भाषामा चाहिँ आत्मा अजर छ, अमर छ, अविनाशी छ भनेर भन्छ कि, भने इटर्नल, इमोर्टल, इम्पेरिसेबल होइन। र यो आत्मा यस्तो तत्त्व छ कि त्यो चाहिँ इन्डिभिजिबल छ कि, यसलाई फर्दर डिभिजन गर्न सकिँदैन होइन।
हजुर
यो चाहिँ अति सूक्ष्म, जसरी अणु परमाणु अब त्यसको पनि ब्रेकडाउन होइन, अहिले क्वार्क भन्छ, गुलोन भन्छ होइन, न्युट्रिनो भन्छ, अब हिग्स बोसन भन्छ होइन, विभिन्न पार्टिकलको कुरा चाहिँ विज्ञानले अहिले गरिरहेछ नि, सूक्ष्ममा अध्ययन गरिरहेछ नि होइन।
हजुर हजुर।
त्यस्तै यो पनि अति सूक्ष्म होइन पार्टिकल हो कि। तर यो कस्तो छ भन्दाखेरि चेतना भएको पार्टिकल हो कि, फरक चाहिँ त्यति हो। इलेक्ट्रोन प्रोटोनमा त्यो प्रकारको चेतना छैन होइन, आफ्नो अस्तित्वको बोध छैन होइन, त्यसमा होइन त्यो थिङ्किङ क्यापेबिलिटी होइन, त्यसमा चाहिँ अब निर्णय गर्ने होइन, त्यसमा चाहिँ विवेक होइन, विवेक शक्ति होइन, यो क्यापेबिलिटी चाहिँ त्यसमा देखिँदैन।
विवेक छैन, विजडम छैन।
तर यो आत्मतत्त्वमा चाहिँ त्यो क्यापेबिलिटी छ क्या, फरक त्यति मात्र हो। त्यसकारण यो पनि इनर्जी नै हो एउटा होइन, र त्यो पनि इनर्जी नै भयो होइन। त्यो इनर्जी पनि प्रकाश स्वरूप छ, यो इनर्जी पनि कस्तो छ भन्दा प्रकाश स्वरूपै हो कि। यो आत्मा अजर अमर अविनाशी एउटा self luminous point of light हो कि होइन।
हो हो
र त्यसकारण चाहिँ यो मतलब तपाईँले गहिराइमा गएर हेऱ्यो भने रिलेटेड छ नि, फरक त्यति छैन नि होइन।
हो, एकदमै हो,
तर त्यो कस्तो भन्दा त्यो फिजिकल इनर्जी भयो, यो मेटाफिजिकल इनर्जी भयो, यसमा चेतना छ होइन, कन्सियसनेस छ, त्यसमा त्यो कुरा छैन, त्यो लेभलको चेतना छैन, त्यो लेभलको होइन ज्ञान विवेकसहितको चेतना छैन।
त्यसमा छैन।
त्यसमा पनि इन्टरेक्सनको लेभलको चेतना छ, विभिन्न पदार्थ एक आपसमा विभिन्न तरिकाले इन्टरेक्ट गरेर विभिन्न कम्पाउन्डहरू इलामेन्टहरू क्रिएट गर्न सक्ने क्षमता त्यसमा पनि छ। तर यहाँ चाहिँ होइन त्यो विवेक होइन, बुद्धि होइन, चिन्तन मनन होइन, फिलिङ्सहरू होइन, भावनाहरूका कुराहरू होइन, यो सबै कुराहरू बुझ्न सक्ने क्षमता भएको चेतना हो कि।
सुख र दुःख अनुभूतिहरू छ।
त्यसकारण धेरै फरक छैन, वास्तवमा बहुतै रिलेटेड छ कि। त्यो चिज बुझ्नेले यो चिज बुझ्न पनि सजिलो छ कि वास्तवमा। र अब तपाईँले हेर्नुहोस्, अब विज्ञानमा पनि अब जति सूक्ष्ममा गयो त्यति शक्तिशाली छ नि होइन होइन।
हो हो,
जस्तो अणुबम हामीले सूक्ष्म पदार्थलाई ब्रेकडाउन गऱ्यो भने होइन अणुबम बन्छ, त्यो कति शक्तिशाली हुन्छ।
एकदमै हो।
त्यस्तै आत्मा पनि जति सूक्ष्म छ नि त्यति नै शक्तिशाली छ कि। र यत्रो होइन यत्रो शरीरलाई उसले सञ्चालन गरिरहेछ, यत्रो शरीरमा उसले इनर्जी फ्लो गरिरहेछ र यत्रो शरीरलाई होइन म्यानेज गरिरहेछ, सञ्चालन गरिरहेछ र उसैको इनर्जीले नै यो चलिरहेको हो नि। त्यसकारण चाहिँ हामीले होइन जब कसैले अब कसैको डेथ भयो अथवा होइन मृत्यु भयो भने हामी बोलीचालीमा होइन मृत्यु भयो भन्छौँ, तर हामी के भन्छौँ भन्दा त्यो आत्मा चेतनाले यो शरीरलाई छोडिदिएपछि त्यो इनर्जी रहेन नि, जुनले सञ्चालन गरिरहेको इनर्जी थियो त्यो इनर्जी नरहेपछि यो शरीर हेर्नुहोस् त, त्यसलाई त अब के बोलीचाली पनि छैन, हात चल्दा पनि चल्दैन, केही पनि भन्दैन नि होइन, या अथवा केही मतलब रियाक्सन छैन।
आँखा भएर पनि देख्दैन। हो
त्यो हुन्जेलसम्म यसमा इनर्जी फ्लो भइरहेको थियो नि, त्यसले चलाइरहेको थियो कि त्यो, तर त्यो अति सूक्ष्म छ। र अब तपाईँ विज्ञानमा पनि हेर्नुहोस्, अहिले अब प्रोसेसरहरू बनाएको छ होइन विभिन्न, त्यसमा बिलियन्स अफ ट्रान्जिस्टर, एउटा सानो प्रोसेसर यत्रो सानो माइक्रोचिपमा तपाईँको बिलियन्स अफ ट्रान्जिस्टर चाहिँ त्यहाँभित्र बनाइएको छ होइन।
हो
र त्यो कति पावरफुल छ होइन, कति काम गर्छ त्यसले हेर्नुहोस् त होइन।
हो,
त्यसको कामले नै हामी कम्प्युटर चलाएको छौँ, त्यसको कामले नै हामीले रकेट उडाएको छौँ होइन। विभिन्न जति पनि प्रगति भएको छ अहिले त्यही नै चिप्सको जमाना छ नि अहिले त, सम्पूर्ण होइन प्रगति त्यसैले आधारित छ।
एकदम माइक्रोचिप्सकै जमाना छ नि अहिले त।
अहिले अब एआईको जमानामा होइन एआई चिप्सहरू डेभलप भइरहेको छ। त्यसकारण आत्मा पनि त्यो सूक्ष्म तत्त्वमा हेर्नुहोस्, हाम्रो सम्पूर्ण जीवन कहानीहरू, हामीले गरेको कर्म कहानीहरू, हामीले गरेको एक्सन, त्यसमा भएको रियाक्सनहरू सम्पूर्ण त्यसैभित्र स्टोर भएर बसिरहेको हुन्छ कि, देख्न केही पनि देखिँदैन होइन। जस्तो त्यो एउटा माइक्रो प्रोसेसरमा के हेर्दा बाहिरबाट हेर्दा के देखिन्छ र देखिँदैन होइन, तर त्यहाँभित्र हामीले रेकर्ड गर्ने मेमोरी होइन तपाईँको कति होइन त्योभित्र सबै मेमोरी चिजहरू रेकर्ड भइरहेको छ नि।
केही देखिँदैन।
त्यस्तै आत्माभित्र पनि त्यो सम्पूर्ण चिजहरू रेकर्डेड भएर बसिरहेको हुन्छ कि। हामीले हाम्रो भावनाहरू, हाम्रो फिलिङ्सहरू, हामीले गरेका क्रियाकलापहरू होइन त्यो सम्पूर्ण त्यहाँ होइन भिजुअल र होइन त्यो दुइटै अडियो फर्ममा चाहिँ त्यो रेकर्ड भएर बसिरहेको हुन्छ कि एउटा सिडी जस्तै सबै त्यहीँ इम्प्रेसनको रूपमा होइन, मेमोरी इम्प्रेसनको रूपमा होइन, त्यो अनि पर्सनालिटी, क्यारेक्टर, ह्याबिट होइन, टेन्डेन्सीहरू सबै कुराहरू त्यहाँभित्र हुन्छ।
हाम्रो क्यारेक्टर्सहरू पनि त्यसमा इम्प्रेसन हुन्छ त्यसको। हो।
त्यसकारण त्यो चेतना जुन इनर्जी छ त्योसँग यो एकदम रिलेटेड छ नि, वास्तवमा धेरै फरक त देखिँदैन नि होइन।
हो।
त्यसकारण अब यो विज्ञानले हामीलाई अध्यात्मको गहिराइमा जान अझ सजिलो गरिदिएको छ कि। पहिला पहिला भए हामीलाई बुझ्नै गाह्रो हुन्थ्यो, तर अब अहिले विज्ञानको यो यन्त्र साधनले होइन र यो आइडियाले हामीलाई अझ अध्यात्मको गहिराइमा र त्यो सूक्ष्ममा गएर होइन त्यसलाई ग्रास्प गर्ने, त्यसलाई बुझ्न सक्ने क्षमता चाहिँ अझ क्लियरिटी भएर आयो कि। र अनि सहज रूपमा चाहिँ होइन हामीले चाहिँ अन्डरस्ट्यान्डिङ गर्न सक्ने क्षमता भयो कि चेतना भनेको यो हो होइन, आत्मतत्त्व भनेको यो हो होइन। र विज्ञानमा पनि अब अणु परमाणु नै तपाईँ लिनु न, त्यसको लाइफलाई व्याख्या गऱ्यो भने के 10 to the power 31 years भनेर भन्छ। अब त्यो भनेको हामी 100 वर्ष बाँच्यो भने, मानौँ मेरो लाइफ 100 वर्ष छ भने त्यसको तुलनामा त्यो त अजर अमरै भयो नि होइन, त्यो तत्त्व पनि, किनकि 10 to the power 31 होइन भनेपछि त्यो पनि लगभग त्यस्तै देखिन्छ नि होइन।
कति हो कति लामो, infinite नै हुन्छ त्यो त।
त्यस्तै आत्मतत्त्व पनि त्यो सूक्ष्म तत्त्व अजर अमर अविनाशी र चेतना भएको छ होइन, जसले चाहिँ यो सम्पूर्ण होइन यो बडीलाई सञ्चालन गरिरहेछ कि बडीको एउटा ठाउँमा, जस्तो सूर्य एक ठाउँमा बस्छ होइन, उदय हुन्छ अस्त हुन्छ होइन, तर सूर्यको किरण त सारा होइन जहाँ जहाँ जान सक्ने ठाउँ छ उसको होइन, त्यो होइन पृथ्वीमा पनि फैलिरहेको हुन्छ नि।
फैलिएकै हुन्छ। हो हो।
त्यस्तै आत्मतत्त्व पनि यो ब्रेनभित्र बसेर होइन सारा इनर्जी त्यसको यो पुरा बडीमा फैलिरहेको हुन्छ कि होइन, बडी सिस्टममा होइन। र अनि बडीको सम्पूर्ण होइन विभिन्न सिस्टमहरू होइन, digestive system, respiratory system, nervous system होइन, मस्कुलर होइन तपाईँको सिस्टम होइन, स्केलेटल सिस्टम भनौँ होइन, अब जति पनि सिस्टमहरू छ होइन, त्यो सबै सिस्टमहरूलाई उसले सञ्चालन गरिरहेको हुन्छ, उसको इनर्जीले त्यसलाई होइन कन्ट्रोल एन्ड होइन चलाइराखेको हुन्छ कि। त्यसकारण चाहिँ होइन त्यो आत्मतत्त्व चेतनाको होइन अध्ययन चाहिँ महत्त्वपूर्ण अध्ययन हो कि, जुन कुरामा चाहिँ अहिले विज्ञान अहिलेसम्म पनि राम्रोसँग घुस्न सकिरहेको छैन। किनकि अब जसले भनौँ प्रयोगशालामा बसेर हजुरले एक्सपेरिमेन्ट गरिरहनु भएको छ भने त्यो एक्सपेरिमेन्टर त तपाईँ हो नि, तपाईँ त चेतन सत्ता हो नि होइन।
हो।
तपाईँले के माथि एक्सपेरिमेन्ट गरिरहनु भएको छ? जड तत्त्वमाथि होइन। जड तत्त्वको त अब आफ्नै होइन विवेक होइन चिन्तन मनन यो शक्ति छैन, त्यसकारण तपाईँले त्यसलाई आफूको चाहना अनुसार कन्ट्रोल गर्न सक्नुभयो, सबै गर्न सक्नुभयो।
प्रयोग गर्नुहुन्छ। हो हो।
तर अब चेतनामाथि नै एक्सपेरिमेन्ट गर्न चाहिँ अलिकति होइन गाह्रो छ, किनकि त्यसको आफ्नै होइन क्वालिटिजहरू छ जसलाई चाहिँ होइन तपाईँले एक्सपेरिमेन्ट गर्दा गर्दै त्यो चेन्ज भइसकेको हुन्छ कि।
अलि अनुभवी हुनु पर्यो। हो।
त्यही भएर अब given a certain set of condition fulfill भयो नि होइन, जड तत्त्वमा गरेको एक्सपेरिमेन्टमा होइन जहाँ गऱ्यो भने त्यही रिजल्ट आउनुपर्छ भन्ने जस्तो यहाँ नआउन सक्छ कि।
हो।
र यसलाई क्वान्टम मेकानिक्सले पनि अलिकति यसको व्याख्या गरेको छ कि क्वान्टम जस्तो माइक्रो लेभलमा क्वान्टम मेकानिक्स भनेको सूक्ष्म पदार्थहरूको अध्ययन भनौँ न, इलेक्ट्रोन प्रोटोन लगायत जति पनि सूक्ष्म पदार्थको अध्ययन छ, त्यो अध्ययनमा तपाईँले के देखिन्छ भन्दा very fact you are observing भनेपछि तपाईँले त्यो एक्सपेरिमेन्टलाई डिस्टर्ब गर्नुहुन्छ। तपाईँले अब्जर्भ गर्नासाथ त्यसको रिजल्ट फरक परिसक्छ क्वान्टम वर्ल्डमा होइन। त्यस्तो छ क्या तपाईँको एक्सपेरिमेन्ट, तपाईँले अब्जर्भ गर्नुभयो भने त्यो अर्कै रिजल्ट, बिना अब्जर्भेसन तपाईँले एक्सपेरिमेन्ट गर्नुभयो अर्कै रिजल्ट होइन, त्यस्तो देखिन्छ क्या क्वान्टम वर्ल्डमा होइन।
त्यति त्यो टाइम मार्जिन त्यस्तो छ है।
त्यस कारण very fact we observe while doing experiment, त्यो एक्सपेरिमेन्टले अलग रिजल्ट दिन्छ। त्यसकारण चाहिँ यहाँ पनि अब यो चेतना भएको सत्तामाथि तपाईँ एक्सपेरिमेन्ट गर्नु खोज्नुहुन्छ भने त्यसले सदाकालिक त्यही रिजल्ट दिन्छ भन्न सकिँदैन होइन। त्यसकारण यसको सायद यसको होइन मेथोडोलोजी जुन त्यहाँ हामीले प्रयोग गरिरहेछ होइन जड तत्त्वमाथि एक्सपेरिमेन्टमा, सायद अब चेतना भएको तत्त्वलाई गर्ने एक्सपेरिमेन्टमा मेथोडोलोजी चाहिँ केही नयाँ हामीले अपनाउनुपर्छ होला। अब त्यस विषयमा चाहिँ अब अध्ययन त्यति भएको छैन होइन, र त्यति गहिराइमा हामी गएको छैन जस्तो लाग्छ विज्ञान। हुन त होइन चेतनामाथिको एक्सपेरिमेन्टहरू नभएको त होइन, विभिन्न प्रकारले एक्सपेरिमेन्ट भइरहेछ है।
जस्तो जड र चेतनाको कुरा गर्दै जाँदाखेरि एकदम मिठो लाग्यो क्या यो। जस्तो जडमा त आफूमा एउटा प्रोडक्टिभ खालको त केही पनि छैन, त्यसलाई त एउटा मानवीय शक्तिले युज गर्नु पर्यो, प्रयोग गर्नु पर्यो।
हजुर,
जहाँ चाहिँ राजयोग साधनामा या त राजयोग विज्ञानमा चेतनाको त ए टु जेड नै हामीलाई थाहा छ होइन। जसरी आत्मा, जसरी यहाँले भन्नुभयो ब्रेनमा बसेर कसरी सञ्चालन गर्छ मन बुद्धि र संस्कारको, त्यो सबै फ्याकल्टिजहरूलाई बुझ्दै जाँदाखेरि विज्ञानले अहिलेसम्म आत्माको अस्तित्वको बारेमा त्यस्तो कुनै रिसर्च एक्सपेरिमेन्ट्सहरू ट्राई गरेको छ कि छैन अलिकति?
होइन यसमा अब धेरै रिसर्चहरू भएको छ कि।
तर अब अहिलेसम्म पनि विज्ञानले जसरी अरू चिजलाई एक्सेप्ट गरेको छ, त्यो लेभलमा एक्सेप्टेन्समा चाहिँ अहिलेसम्म नै आएको छैन।
अलिक कमी छ।
जस्तो यसको एक्सपेरिमेन्ट भनेको अब अहिले नै मैले भने नि, त्यहाँ गरेको एक्सपेरिमेन्ट र यहाँको एक्सपेरिमेन्ट त्यही हुन सक्दैन, किनकि यो चेतन तत्त्वमा हुने एक्सपेरिमेन्ट भयो, त्यो जड तत्त्वमा हुने एक्सपेरिमेन्ट भयो कि त्यसमा अलिकति फरक छ।
हो
अब जस्तो यसमा अब कस्तो कुराहरू भएको छ भन्दाखेरि अब अध्ययनहरू जस्तो आउट अफ बडी एक्सपिरियन्सको अध्ययन होइन, ओबी भन्छ, एनडी नियर डेथ एक्सपिरियन्सको अध्ययनहरू होइन, अझ हिप्नोटिक रिग्रेसनको अध्ययनहरू होइन, पास्ट लाइफ थेरापी भनेर आजकल डेभलपमेन्ट भइरहेछ होइन।
हो हो
तपाईँलाई हिप्नोटाइज गरेर पास्ट लाइफमा लगेर होइन तपाईँको चाहिँ यो जीवनमा अहिले आइरहेको समस्याहरू, रोगहरूलाई निदान गर्ने तरिकाहरू निकालेको छ होइन।
हो।
अब यसले यो सबै तपाईँले कुराहरूले के देखाउँछ भन्दाखेरि आत्मतत्त्व, त्यो चेतनाको मृत्यु हुँदैन, चेतना अमर छ भन्ने कुराको चाहिँ व्याख्या गरिदिन्छ कि। जस्तो भनौँ न एउटा सिम्पल अनुभव भनौँ न, तपाईँले एउटा डाक्टर रेमन्ड मुडी जुनियरले चाहिँ एउटा आफ्नो उहाँ थेसिस गर्दाखेरि होइन, डक्टर उहाँले चाहिँ लाइफ आफ्टर लाइफ भन्ने एउटा किताब लेख्नुभयो कि, जसमा चाहिँ उहाँले अध्ययन गरेको जुन होइन सब्जेक्टहरू हुनुहुन्छ होइन, उहाँहरू कस्तो सब्जेक्ट भन्दा उहाँहरूले चाहिँ हामी मरेर बाँच्या भन्ने व्यक्तिहरूमाथि उहाँले अध्ययन गरेको देखिन्छ कि। अब कसैले तपाईँलाई मऱ्यो अनि मरेपछि चाहिँ होइन यो तपाईँले क्लिनिकल्ली डिक्लेयर्ड चाहिँ तपाईँ डेड भनेर होइन डाक्टरहरूले गर्नुभयो, तर केही समयपछि फेरि चेतना पुनः फर्केर आयो होइन, जीवित भयो होइन।
हो हो। फेरि जीवित हुन्छन्
त्यस्तो घटनाहरू अब नेपालमा पनि हुन्छ, विश्वभरि हुन्छ, तर नेपालमा त्यति अध्ययन भएको छैन यो यस्तो प्रकारले होइन,
कहिले त चितामा राखेर पोली पनि सकेको हुन्छ, फेरि फर्केर आउँछ।
फर्किन्छ होइन। त्यसकारण चाहिँ अब त्यस्तो अध्ययनमा उहाँको अब त्यो लाइफ आफ्टर लाइफको किताबमा हेर्नुभयो भने तपाईँले उहाँको फुल अध्ययनको जिस्ट भनेको सार, अब त्यहाँ धेरै उहाँले व्यक्तिहरूको अनुभव राख्नु भएको छ होइन। सार भनेको कस्तो भन्दाखेरि जस्तो तपाईँ त्यो ओबी अथवा एनडिईको एक्सपिरियन्स कस्तो छ भन्दाखेरि जस्तो तपाईँ कुनै अब जस्तो एउटा उदाहरण लिनु, तपाईँ एक्सिडेन्ट भयो होइन, एक्सिडेन्ट भयो, तपाईँ गाडी चलाएर गइरहनु भएको थियो, एक्सिडेन्ट भयो, तपाईँको एक्सिडेन्ट हुँदा त्यो व्यक्तिलाई कस्तो अनुभव भयो भन्दाखेरि उसलाई त्यो एक्सिडेन्टमा जुन झट्का लाग्यो नि, झट्का इम्प्याक्ट भएपछि यस्तो इम्प्याक्ट भयो कि उसले कस्तो अनुभव गर्यो भन्दा म त स्वाट्टै शरीरबाट बाहिर निस्केँ भनेर भन्यो कि उसले, उसको शब्द यस्तो होइन, शरीरबाट बाहिर निस्केँ।
हजुर, इम्प्याक्ट भयो।
अब के भने शरीरबाट बाहिर निस्केँ भनेर भन्दा उसले कस्तो अनुभव गर्यो भन्दाखेरि शरीर त्यहाँ गाडीभित्र छ होइन, रगत सगत होइन, एक्सिडेन्टमा त्यो गाडी कच्याकुचुक भएको छ, शरीर त्यहीँ रगत निस्केर होइन लथरपथर भइरहेछ, तर ऊ बाहिर बसेर माथि केही हाइट माथि गाडीभन्दा बाहिर माथि बसेर उसले देखिरहेछ यो दृश्य होइन। यसो हेऱ्यो, अब यस्तो केही छाया जस्तो मात्र शरीर छ होइन, त्यस्तै जस्तो त्यहाँ शरीर छ यहाँ पनि छाया जस्तो शरीर देखिन्छ, तर त्यहाँ पनि छ यहाँ पनि छ होइन, दुई ठाउँमा हेर्नु उसको बडी चाहिँ त्यहाँ फिजिकल बडी त्यहाँ देखिरहेछ, उसले आफैले आफ्नो बडी त्यहाँ देखिरहेछ, ऊ बाहिरबाट चाहिँ हेरिरहेछ।
दुइटै आफ्नै कपी देखेँ,
अब त्यहाँ अब मेडिकल पर्सन होइन, पुलिसहरू आयो होइन, उसलाई बचाउने कोसिस भयो होइन, उसलाई हस्पिटलमा लग्यो होइन। अनि उसले कस्तो अनुभव बताइरहेछ भन्दाखेरि अब चेतनाको अब त्यो शरीरबाट अलग भएपछि चेतनाको स्तरमा वृद्धि भयो कि उसले सुन्न, कान त छैन नि तर सुन्न सकिरहेछ होइन, अनि आँखा पनि छैन, फिजिकल त त्यहाँ छ बडी होइन, लगिसक्यो हस्पिटलतिर, तर देखिरहेछ होइन।
तर देखिरहेछ उसले।
यो हाइटेन एउटा चेतनाको हाइटेन लेभल चाहिँ होइन उसले अनुभव गर्यो भन्छ कि सबै धेरै जसोको अनुभव। अनि त्यसपछि उसलाई के याद आयो, ओहो मेरो एक्सिडेन्ट भयो, मेरो श्रीमतीलाई बताउनु पऱ्यो भन्ने कुरा याद आयो भन्छ कि। अनि उसले तत्क्षण श्रीमती लगभग होइन 1000-1200 माइल पर अर्कै सहरमा बस्ने श्रीमती कहाँ पुगेछ एकैछिनमा।
एकैछिनमा
अनि उसले श्रीमतीलाई बोलाएछ, अब श्रीमतीले सुनेन किनकि उसको फिजिकल बडी त छैन होइन, उसको आवाज पनि छैन होइन, किनकि आवाज त अब भोकल कर्डबाट निस्किने कुरा हो होइन। अनि त्यसपछि बोलाउनु नसकेपछि अनि उसले श्रीमतीलाई यसो भकालेर पुस गरेर उ गर्नु पऱ्यो भने पुस पनि भएन, किनकि उसको त फिजिकल बडी नै छैन होइन, ऊ त एउटा स्वरूप मात्र छ होइन।
पुस गर्न खोज्छ।
अनि उसलाई अनौठो लागेको छ, ला अब के हो, मैले त बोल्न, मैले बोलेको बुझ्दा पनि बुझ्दैन, सुन्दा पनि सुन्दैन, मैले केही गर्न पनि सक्दिनँ भनेपछि उसलाई ल ओहो मेरो बडीलाई के गरिरहेछ भन्ने फेरि याद आएछ कि। अनि फेरि हस्पिटलमा आइपुगेछ होइन। अनि देखिरहेको छ उसले सारा उसलाई बचाउनलाई डक्टरहरूले गरेको प्रयासहरू सम्पूर्ण उसले माथिबाट हेरिरहेछ होइन, सबै कुरा सुनि पनि रहेछ डक्टरहरूले यो इन्जेक्सन लगाऊ, यो गर यो गर भने होइन। त्यही बिचमा अब सबैको अनुभव एउटा अनौठो अनुभव के छ भन्दा त्यही बिचमा उनीहरू चाहिँ सर्र त्यो ठाउँबाट अर्कै ठाउँमा एउटा टनेल जस्तोबाट पास भएर अर्कै ठाउँमा पुगेको अनुभव छ कि। र अनि त्यहाँ उनीहरूले एउटा प्रकाशको मान्छे, एउटा बिइङ अफ लाइट भन्छ कि, भेटेको होइन, सबै धेरै जसोको। अब कसैले त्यसलाई क्राइस्ट भने, कसैले के भने, विभिन्न धर्मको मान्छेहरू उसको एक्सपेरिमेन्टमा थियो होइन। त्यो प्रकाश एउटा लुमिनियस पोइन्ट अफ लाइट होइन, तर किन बिइङ भने भन्दाखेरि चेतना भएको होइन, इन्टरेक्सन भइरहेछ कि। र अनि उनीहरू कस्तो अनुभव भयो भन्छ भन्दाखेरि absolute love, absolute happiness, absolute पिसको अनुभूति भयो भन्छ कि उनीहरूले त्यो प्रकाशको मान्छेसँग भेट्दाखेरि। र अनि त्यो प्रकाशको मान्छेले उनीहरूलाई सोध्यो केही क्वेसनहरू, विभिन्न क्वेसन छ त्यहाँ होइन। अनि तिमीले जीवनमा राम्रो के काम गर्यौ भनेर सोद्धाखेरि उसको जीवन कहानी पुरा 3 डाइमेन्सनल होइन, उसले फिल्म सिनेमा हेरे जसरी उसको अगाडि जीवन कहानी आयो अरे कि, अब यो सारा भिजन आयो अरे पुरा फिल्म हेरे जसरी, उसको सम्पूर्ण बच्चादेखि अहिलेसम्म के के गर्यो भन्ने होइन।
त्यो भिजन आउँछ।
अनि मैले यस्तो, उसले बार बार सोध्छ होइन, उसले मैले यस्तो गरेँ यस्तो गरेँ भनेर भन्दाखेरि होइन, अब सारा उसले देखिरहेछ होइन। अनि उसले लास्टमा ल तिमीले अब राम्रो गर्नुपर्छ है आफ्नो जीवनको भनेपछि सर्र फर्केर होइन हस्पिटलमा आइपुग्छ होइन। उसलाई त त्यहाँ त अब मृत घोषित गरेर होइन मुर्दा घरमा पठाइदिइसक्यो होइन। अनि आफ्नो मुर्दा घरमा आफ्नो शरीरमा प्रवेश गरेर फेरि होइन र केही समय अब त्यहाँ डक्टरहरूले थाहा पाउँछ होइन। अनि फेरि बिस्तारै होइन रिभाइभ भएर आउँछ होइन।
फेरि जीवित हुन्छ।
यसरी चाहिँ तपाईँको चाहिँ यो एउटाको मैले होइन एउटा एक्सपेरिमेन्ट, तर यो सबैको अनुभव लगभग यस्तै हो कि, यो मतलब प्याटर्न चाहिँ यही हो होइन। बडीबाट आउट भएको सबै कुरा होइन, देख्न सक्ने सुन्न सक्ने एकदम कन्सियसनेस हाइटेन्ड भएको होइन एकदम होइन। अनि त्यसपछि त्यो प्रकाशको मान्छे जस्तोसँग चाहिँ उनीहरूको भेटघाट भएको होइन, कसैको चाहिँ गाइडले गाइड गरेको भन्ने होइन अनुभव, प्रकाशको मान्छेसँग भेटघाट, उसले केही न केही क्वेसनहरू सोधेर होइन, अनि त्यसपछि आफ्नो लाइफ कहानी चाहिँ हेरेको, अनि फेरि फर्केर आएर अनि उनीहरूको जीवनमा अनि त्यो घटनाले अनि परिवर्तन भएको कुराहरू। यसरी चाहिँ होइन त्यो out of body experience, NDE experience होइन, अब यसको धेरै तपाईँको अहिले अध्ययन भइरहेछ, धेरै व्यक्तिहरूले किताबहरू पनि लेख्नु भएको छ होइन, त्यस्तो अध्ययन गरिएको छ कि। अब अर्को प्रकारको अध्ययन भनेको हिप्नोटिजमको अध्ययन के, अहिले त यसलाई पनि होइन साइन्टिफिक एउटा टुलै मानिन्छ कि होइन, साइकोलोजीमा एउटा साइन्टिफिक टुल होइन, तपाईँको चाहिँ रोग निदानको लागि यो एउटा टुलै मानिन्छ।
हजुर।
इस्टर्नतिर यसलाई अकल्ट साइन्स भनिन्थ्यो पहिला पहिला, अहिले चाहिँ वेस्टर्नमा चाहिँ यसलाई एउटा वैज्ञानिक टुल होइन, मेथड होइन, प्रपर तरिकाले तपाईँले हिप्नोटाइज गरेर तपाईँको विभिन्न रोगहरू विभिन्न कन्डिसनहरूको बारेमा होइन अध्ययन गर्ने। त्यही केसमा अब तपाईँले चाहिँ पास्ट लाइफमा पनि गएको छ कि, तपाईँले चाहिँ त्यो अध्ययन गर्ने क्रममा उसलाई पछाडि लाँदा लाँदा होइन, बच्चा उमेरमा लाँदा लाँदा अनि पछि पास्ट लाइफमा क्या, अर्को लाइफ अर्को लाइफ अर्को लाइफ मल्टिपल लाइफमा गएर होइन उनीहरूले भनेका चिजहरू होइन, फेरि उनीहरूले चाहिँ अहिलेको हिस्टोरीसँग चाहिँ होइन पुरानो रेकर्डहरूसँग चाहिँ होइन चेक गरेर कोरोबरेट गरेर होइन त्यो चाहिँ सत्य हो भन्ने कुराहरू चाहिँ पत्ता लगाएको धेरै घटनाहरू होइन, हिप्नोटिक रिग्रेसन भन्छ यसलाई, पास्टमा लिएर जाने कि होइन। त्यो यसले पनि के देखाउँछ भन्दाखेरि त्यो चेतनाको मृत्यु भएन नि, एउटा लाइफबाट अर्को लाइफ अर्को लाइफ, बडी मात्र चेन्ज गरेर होइन विभिन्न ठाउँमा विभिन्न रोलमा विभिन्न बडीमा आएर पार्ट प्ले गरे होइन।
खालि चेन्ज मात्रै भयो त्यो।
यसरी चाहिँ यो अध्ययनहरूले पनि अब अहिले चाहिँ होइन देखाइरहेछ। अब कस्तो अरू कस्तो प्रकारको अध्ययन पनि भएको छ भन्दाखेरि मृत्युको समय चाहिँ त्यो चेतना जान्छ भन्छ नि निस्केर, त्यसको बारेमा पनि मान्छेहरूले ट्राई गरेको छ कि उनीहरूलाई बन्द सिसाको कोठामा राखेर होइन त्यो अध्ययन गर्ने ट्राईहरू होइन गरेको छ।
हो, मैले पनि देखाएको थिएँ। हो,
तर पनि अब होइन अब एक्ज्याक्ट होइन त्यही हिसाबले चाहिँ होइन सबै एक्सपेरिमेन्टमा त्यही रिजल्ट त आउँदैन।
किनकि विज्ञानले चाहिँ खास देखिनु खोज्छ नि त होइन, देखिनु पऱ्यो भन्ने एउटा मान्यता हुन्छ।
मैले भिजुअल्ली होइन सकेसम्म भिजुअल्ली अथवा अहिलेको अब इलेक्ट्रोन प्रोटोनको एक्सपेरिमेन्टमा होइन तपाईँको चाहिँ रिफरेन्सियल इन्फेरेन्सियल होइन नलेजहरूबाट होइन प्रोभाबिलिस्टिक नलेजहरूबाट चाहिँ तपाईँले प्रुभ गर्ने कोसिस गर्छ कि
किनकि त्यहाँको त्यो माइक्रो अर्ग्यानिजमलाई त माइक्रोस्कोपले पनि हेर्न सक्छ नि, तर यहाँ त आत्मालाई फेरि कुनै पनि त्यस्तो छैन, साधनै बनेको छैन होइन।
सकिन्छ छैन। अब भोलि पर्सि नबन्ला भन्न सकिँदैन होइन, हामीले चाहिँ अब होइन शुभकामना शुभभावना राखौँ होइन, त्यस्तो साइन्सले इन्स्ट्रुमेन्ट बनायो भने झन् अध्ययन गर्न सजिलो भयो नि होइन, यो विषयमा सजिलो हुन्छ।
हो, एक्ज्याक्टली। हो हो, बने त अझै राम्रो, सबैलाई विश्वास गर्न पनि सजिलो हुन्छ होइन।
अब कतिपय त्यस्तो घटनाहरू पनि अब विज्ञानमा देखिन्छ होइन, जस्तो डक्टरहरू नै कोमामा बसेर लामो समय उनीहरूले होइन कोमाबाट आउट भएर आउँदाखेरि अनि विभिन्न अनुभवहरू सुनाएको किताबहरू पनि पब्लिस भएको छ होइन।
हो हो हो।
त्यसकारण चाहिँ होइन यो विषयमा अब अध्ययन त भइरहेछ, तर अब थप होइन अझ होइन प्रकाश होस् भन्ने चाहिँ हामी चाहन्छौँ होइन। विज्ञानले अझ थप यसमा चाहिँ होइन गहिराइमा गएर होइन अझ अध्ययन गरेर नयाँ नयाँ कुरा प्रकाशमा ल्याओस्, चाहे जसले गर्दा चाहिँ होइन अध्यात्मलाई होइन सजिलैसँग सबैलाई बुझाउन सजिलो होस् भन्ने चाहिँ अब हाम्रो पनि होइन एउटा चाहना छ।
हो हो हो। त्यही त हाम्रो पनि प्रयास चाहिँ कस्तो भने जसरी राजयोग मेडिटेसनलाई हामी एउटा लिफ्ट गरिरहेछौँ होइन, जुन अहिले मानिसलाई दुःख, अशान्ति, तनाव, स्ट्रेस, एङ्जाइटी यी सबै रोगहरूले च्यापिरहेको अवस्था छ। तसर्थ उहाँहरूलाई पनि एउटा स्पिरिचुअल मेडिटेसनको माध्यमले जुन ह्याप्पिनेस, एब्सोल्युट लभको कुरा गर्दै हुनुहुन्थ्यो त्यो प्राप्त होस् भन्ने हिसाबले ट्राई गरिरहेछौँ। तर कहाँ न कहाँ मान्छेले चाहिँ मृत्यु प्राप्त गरिसकेपछि may his soul rest in peace in heaven भनेर भन्छ, तर जीवनभरि त्यो सोलको चाहिँ रिसर्च नै गरेको हुँदैन क्या, आफ्नो जुन अस्तित्वमा बाँचेको हुँदैन, शरीरलाई एउटा माध्यम सम्झेर नै बाँचिरहेको हुन्छन्।
हजुर,
सो हाम्रो एउटा प्रयास पनि हो यो साइन्स र स्पिरिचुअलिटीलाई लिङ्क गर्ने, ताकि हाम्रो दर्शकहरूलाई चाहिँ अझै एउटा क्ल्यारिटी प्राप्त होस्। आज त धेरै कुरा गर्न सकिएन, विशेष आत्माको कुरा भयो अथवा पार्टिकल सिस्टमको पनि कुरा भयो। फेरि अर्को श्रृङ्खलामा यो हामी श्रृङ्खलालाई कन्टिन्युटी गर्नेछौँ। आज धेरै धेरै कुराहरू थाहा पाएका छौँ, विशेष साइन्सको लजहरूको बारेमा पनि होइन। यहाँलाई धेरै धेरै धन्यवाद छ। अर्को श्रृङ्खलामा फेरि हामी गफ गर्नेछौँ। धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद विनोदजी।
दर्शकवृन्द, अध्यात्म अर्थात् आत्माको अनुभव, आत्माको सम्पूर्ण अस्तित्वको बारेमा जान्नु, त्यसलाई मान्नु र जीवनमा अनुभूतिको माध्यमले विशेष आत्माको जुन भ्याल्युजहरू छ, गुणहरू छ, त्यसको अनुभव गर्नु, यही विज्ञानलाई चाहिँ अध्यात्म भनिन्छ, अर्थात् राजयोग विज्ञान भनेर भनिन्छ। तर अर्कोतिर जुन एउटा साइन्सले विशेष गरेर आविष्कारमै मात्रै केन्द्रित रहेर कसरी हाम्रो जीवनलाई सहज बनाउने त्यसमा मात्रै फोकस रहेको हुन्छ। त्यसर्थ साइन्स र यो रिलिजन भनौँ अर्थात् साइन्स र स्पिरिचुअलिटी जब हामी मिक्स गर्छौँ तब मानिस अन्धो पनि हुँदैन र लङ्गडो पनि हुँदैन, एउटा सम्पूर्ण स्वरूप प्राप्त गर्छ। त्यसर्थ यो प्रकृतिको हामीलाई गिफ्ट पनि हो, जुन विज्ञानले हामीलाई यति धेरै एउटा मार्गदर्शन दिएको छ कसरी यो अध्यात्मलाई अझै सहज तरिकाले बुझ्ने, यस विषयमा केन्द्रित रहेर आज हामीले धेरै चर्चा गरेका छौँ। अर्को एपिसोडमा अन्य धेरै प्रश्नहरू थियो, तर आज समयको कारणले गर्दाखेरि हामीले अगाडि लान सकेनौँ। अर्को श्रृङ्खलामा विशेष यही टपिकमा हामी कुराकानी गर्नेछौँ। आजलाई भने म विनोद अग्रवाल बिदा चाहन्छु। धेरै धेरै धन्यवाद छ। नमस्कार।